बाइलेटरल रिलेसनसिपको कुरा र त्यहाँ पढेका विद्यार्थीहरूको कुरा र त्यसमा लाइसेन्स परीक्षाको कुरा यसमा जोड्दाखेरि तपाईँ एउटा रजिस्ट्रारको नाताले के भन्नुहुन्छ? जुन बाइलेटरल रिलेसन अरू देशहरूसँगको सम्बन्ध, त्यहाँ पढेका, त्यो कस्तो छ?
डेफिनेटली। अब यसमा दुईवटा पाटोलाई मैले हजुरको समक्ष राख्न चाहेँ। एउटा चाहिँ नेपालबाट बाहिर पढेको विद्यार्थीहरू नेपालमा पढ्नुभन्दा अगाडि नै नेपालको लाइसेन्सिङ इन्ट्रान्स इक्जाम दिएकै हुनुपर्छ। भनेपछि कुनै पनि चिकित्सकले म यो देशमा पढ्न जान्छु, विद्यार्थी पढ्न जान्छु भन्दाखेरि नेपालको नेसनल लाइसेन्स जाँच पास गरेकै हुनुपर्छ अथवा त्यो देशको लाइसेन्स जाँच पास गरेको हुनुपर्छ। भनेपछि एउटा ब्यारियर त्यहाँबाट भयो र त्यो सर्टिफिकेटलाई हामी इलिजिबिलिटी सर्टिफिकेट भन्छौँ। अनि स्वीकृति, पूर्व स्वीकृति आएपछि पनि जुन देशबाट पढेर आए पनि लाइसेन्स इक्जाम दिएपछि मात्रै दर्ताको लागि योग्य हुन्छ, होइन? सो यसबाट स्पष्ट रूपमा के देखिन्छ भने चिकित्सकहरूको दर्ता प्रक्रियाको लागि चाहिँ आइदर त्यो नेपलिज ग्रेजुएट हो र या त फरेन मेडिकल ग्रेजुएट हो, हामी एउटै नै ट्र्याकबाट गर्ने भएको भए यसले युनिफर्मिटी चाहिँ राम्रै रूपमा मेन्टेन गर्छ जस्तो लाग्छ। अब सेकेन्ड प्रश्न यहाँ राख्नुभयो रेसिप्रोसिटीको अथवा अन्तर्राष्ट्रिय समन्वयको कुराहरूमा चाहिँ नेपालको मान्छे एमबिबिएस पढेकोले उनले इन्डियाको कमन इन्ट्रान्स दिन पाउँछन्, युएसएमले दिन पाउँछ, प्ल्याब दिन पाउँछ भने हालसम्म सबै डिग्रीहरूलाई मेडिकल काउन्सिलको नेपालबाट पास भएको चिकित्सकहरूलाई रेकगनाइज त डेफिनेटली छ। तर यसमा पनि धेरै पक्षहरू छन् कि।